केही त केसहरू हिजो चाहिँ भित्रभित्रै लुकाइन्थ्यो, भित्रभित्रै मान्छे मरिरहेको हुन्थ्यो, केही बाहिर आउँथेन।
बाहिर आउँथेन।
तर अहिले चाहिँ निकाय छ है, सुन्ने चाहिँ निकाय छ। रोधी घरमा चाहिँ एउटा नानीलाई 15 वर्ष पनि नपुगिकन उसले जब गर्यो, जब गर्दै जाँदा ऊ 16-17 भयो। अब ऊ डेथ, उसले आफूले संसार छोडिरहँदा पनि ऊ 17 वर्ष क्रस भएको छैन कि। एनजिओ फेडरेसनको अध्यक्ष कसरी टिक्छ भने कि त्यहाँ 80% चाहिँ एमालेका संस्थाहरू छन् अनि राजसभामा आएर चाहिँ अध्यक्ष पद टिक्छ। अध्यक्ष पद मैले टिकाउनकै लागि हो भने त एमाले छोड्नै हुन्न थियो। छोराछोरीलाई खाजा खान सँगै दिया हुन्छ, छोराले खाजा खाएर प्लेट त्यहीँ छोड्छ, अनि त्यसपछि मम्मीले चाहिँ भाइको पनि प्लेट उठाएर ल्याऊ है छोरी।
हामीलाई फेरि कस्तो छ भने छोरी 12 बजे राति घर आए पनि हुन्छ, तर बुहारी चाहिँ बिहान 4 बजे उठेर घर पोत्नुपर्छ भन्ने पनि छ।
तिजमा चाहिँ हाम्रा साथीहरूले चाहिँ, हाम्रा महिला साथीहरूले पुरुषले खानुहुन्छ भने हामीले चाहिँ किन खानु हुँदैन भनेर चाहिँ लाइभ गरेर चाहिँ अल्कोहलहरू खानु।
अहिले हेटौँडामा रास्वपा बलियो देख्नुहुन्छ, बलियो छ।
हेटौँडामा रासपा, हेटौँडामा मात्रै होइन, रासपा देशव्यापी रूपमा बलियो छ।
त्यो गैर सरकारी संस्था महासङ्घको पद जोगाउन पो तपाईँले पार्टी फेर्नुभयो कि लामो समय तपाईँलाई यत्तिको बनाएको नेकपा एमाले हो। यही मेसिनले चाइनामा चलिरहेछ, हाम्रो देशमा किन चल्दैन?
छोरालाई पनि तिमीले चाहिँ तिमी अरू नानीहरूलाई पनि, बाहिरको केटीहरूलाई, गर्ल्सहरूलाई पनि तिम्रै आफ्नै बहिनी जस्तो, तिम्रै आफ्नै दिदी जस्तो सोच है बाबु, चुनावकै लागि चाहिँ राजसभामा आउनु भएको त होइन भन्ने प्रश्नहरू नि आउँछ।
नमस्कार, कार्यक्रम सिमली छायामा तपाईँलाई हार्दिक स्वागत छ। म रामकुमार। हामी हेटौँडा बसेर सम्भावनाहरू खोजिरहेका छौँ। बागमती प्रदेशको राजधानी हेटौँडा र हेटौँडामा जति प्रगति भएको छ त्यो प्रगतिमा थप नवीन नवप्रवर्तन जोडेर अरू के गर्न सकिन्छ, यहीँ युवाहरूलाई सम्भावना कसरी देखाउन सकिन्छ, यो निराशा कसरी मेट्न सकिन्छ, विकृति कसरी हटाउन सकिन्छ र यसमा जसले जे जति गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै अब नयाँ अनुभव भएका नयाँ अनुहारहरूलाई पनि जोड्नुपर्छ, उहाँहरूको क्षमतालाई पनि प्रयोगमा ल्याउनुपर्छ भन्ने हाम्रो एक खालको वकालत जस्तै हो। आजको श्रृङ्खलामा हामी एउटा नारी अनुहारलाई तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। मकवानपुरको विभिन्न क्षेत्रमा उहाँ लामो समयदेखि काम गरिरहनु भएको छ। उहाँ एउटा कुशल गृहिणी मात्रै होइन, मकवानपुरको सामाजिक संस्थामा, गैर सरकारी संस्था महासङ्घमा उहाँले झन्डै 18 वर्षदेखि जिल्ला समितिमा बसेर सङ्घर्ष गरिरहनु भएको छ। उहाँ विद्यालय सञ्चालक समितिमा पनि हुनुहुन्छ। उहाँ यो लागु औषध दुर्व्यसन न्यूनीकरणमा पनि उहाँ लागिरहनु भएको छ। मकवानपुरको एउटा ठुलो समस्या हिजो 50को दशकमा सर्कस गलैँचामा जाने छोरीहरूको असुरक्षाको कुरा थियो भने अहिले डिजिटल इन्टरनेटका मार्फत छोरीहरू चाहिँ प्रलोभनमा पारेर बेचबिखन भइरहेको छ। त्यो मुद्दालाई पनि उहाँहरूले मसिनोसँग छिमलिरहनु भएको छ। महिला हिंसा विरुद्धको अभियानमा लागिरहनु भएको छ। यो लामो पृष्ठभूमि छ, बाँकी फेरि कुराकानीमा थपौँला। गैर सरकारी संस्था महासङ्घ मकवानपुरका अध्यक्ष रमिला सापकोटा, स्वागत छ तपाईँलाई।
धन्यवाद।
कसरी समय मिलाइरहनु भएको छ? मैले यति लामो तपाईँको पृष्ठभूमि भने अझ यो थोरै हो, अझै धेरै काम गरिरहनु भएको छ। साना बालबच्चा होलान् घरमा, श्रीमानले चाहिँ सधैँ यो चाहिँ के अरे बाहिर बाहिर भयो, कहिलेसँगै भात खान पाइएन, कहिलेसँगै चिया खान पाइएन, कहिलेसँगै बजार जान पाइएन भन्नेसम्म पनि हुन्छ होला। कसरी मिलाइरहनु भएको छ घर? यहीँबाट सुरु गरौँ।
एकदमै हजुरले भनेको कुरा नि एकदमै मेरो दैनिक जीवनमा नआएको होइन, आएको छ। र विशेष गरी मैले यति धेरै चाहिँ म अहिले अभियन्ता भएर चाहिँ भलन्टियर रूपमा चाहिँ हिँडिरहेको छु। बिहान 7 बजीदेखि हिँडेको मान्छे कहिलेकाहीँ त घर पुग्दाखेरि बेलुका 8, 8:30 पनि बजिरहेको अवस्था हुन्छ होइन। अनि मैले त्यति हुँदाहुँदै पनि म एउटा चाहिँ घरको सबै व्यवस्थापन सम्हालेर बसेको एउटा व्यवस्थापक पनि हुँ। मैले त्यो घरको चाहिँ एउटा म्यानेज गर्ने चाहिँ एउटा जिम्मेवारी पनि पाएको हुनाले म सबै घरको व्यवस्थापन मिलाएर मात्रै मैले निस्किरहेको हुन्छु। म बिहानै निस्किनु छ भने पनि मैले घरमा गर्नुपर्ने काम जति सबै भ्याएर म निस्किया हुन्छु। र कहिलेकाहीँ बेलुका आउँदाखेरि चाहिँ स्वाभाविक रूपले चाहिँ घरमा रहनुहुने व्यक्तिले गर्नुपर्ने हुन्छ काम होइन। र मेरो सानो बाबु छ, बाबु भर्खर 5 कक्षामा पढ्छ। म कतिसम्म चाहिँ घरलाई एउटा चाहिँ वाच गर्छु, हेर्छु भन्दाखेरि बाबुलाई स्कुल अहिले 4-5 बजी बाबु घर पुग्छ। बाबुभन्दा म कम्तीमा पनि 5 मिनट अगाडि म घर पुगिरहेको हुन्छु। बाबुलाई अहिले पनि मैले 1 बजी उसलाई चाहिँ टिफिन खुवाएर अनि मात्रै मैले निस्केको छु। उसलाई स्कुल सधैँ म आफै पुर्याउँछु र उसलाई उसको बाबासँग जानभन्दा मसँग मलाई अलिक बढी ट्रस्ट गर्छ। मोटरसाइकल चलाउने ठाउँमा चाहिँ म बाबासँग नजाने, म हजुरसँगै जाने भन्छ। म बिहानको प्रोग्राममा मिटिङमा जाँदाखेरि पनि मिटिङ भइरहेछ चलिरहेछ छ भने पनि म चाहिँ निस्किएर 10 मिनट भए पनि म बजारबाट निस्केर HID पुगेर म छोरालाई स्कुल छोड्छु कि
बैठक बस्दा बस्दै 10-15 मिनट गायब हुने गर्नुहुन्छ सन्तानका लागि।
गायब हुने गर्छु। म बरु अरू सन्तानको लागि मैले त्यति धेरै टाइम दिइरहेको हुन्छु बाबु, दुवै बाबुहरूलाई। एउटा बाबु त मैले पास आउट गरेर अहिले बाबु चाहिँ यो पढाइकै लागि चाहिँ बाहिर गएको छ उच्च शिक्षा अध्ययनको लागि। भनेपछि मैले आफ्नो लागि चाहिँ महिला पुरुष बराबर हो, महिला पुरुष पुरुषले जसरी अधिकार पाउँछ महिलाले त्यसै गरी अधिकार पाउनुपर्छ भनेर मैले अधिकारका सवालमा आवाजहरू मात्रै उठाएकी छैन। महिला हो, आमा, कसैको छोरी, कसैको बुहारी, कसैको आमा पनि हुँ होइन। यसकारण यो समाज परिवर्तनको लागि हिँडेको यो पाइला चाहिँ मैले सबैभन्दा पहिला घरमा चाहिँ आफ्नो व्यवस्थापन मिलाउनुपर्छ, मेरो आफ्नो सोच परिवर्तन गर्नुपर्छ, मेरो फ्यामिलीको सोच चाहिँ परिवर्तन गर्नुपर्छ समाज रूपान्तरको लागि भनेर हिँडिरहँदाखेरि मैले कर्तव्यलाई कहिले पनि बिर्सेको छैन।
भनेको मकवानपुरको महिला नेतृत्वमा तपाईँको एउटा परिवार चाहिँ रोल मोडल छ, तपाईँलाई सफल पार्नका लागि घरबाट साथ छ र अरू धेरै महिला हाम्रा नेत्रीहरूले पनि यो कुरा चाहिँ तपाईँसँग सिक्दा पनि हुन्छ।
साँच्चै
भनेको घर मिलाउन सक्यो भने समाज बदल्न सकिन्छ।
एकदमै सबैभन्दा पहिला त हामीले घर मिलाउनुपर्छ। कति मैले आफैले कति धेरै साथीहरू, महिला साथीहरू मैले पाएको छु, देखेको छु, सङ्गत गरेको छु होइन। उहाँले भन्नुहुन्छ म यहाँ तिमीहरूको अगाडि हाँसेको जस्तो गरे पनि भित्र म धेरै रुनुपर्छ, मलाई धेरै घरेलु हिंसा छ भन्ने चाहिँ धेरै साथीहरू हुनुहुन्छ क्या।
नेतृत्व तहमा नै छ त्यो, अहिले पनि छ।
नेतृत्व तहमै छ, अहिले पनि छ, अहिले पनि छ रामकुमारजी। तर मेरो घरमा मैले यहाँ मिडियामा आएर मात्रै भनेको होइन, मेरो घरमा त्यो खालको वातावरण छैन। मेरो घरमा एकदमै वातावरण यस्तो वातावरण छ कि अब के भन्ने कि एउटा उदाहरणीय फ्यामिली छ मेरो।
जे गरिरहनु भएको छ त्यसमा गो अहेड एकदम स्थापित हुनुपर्छ भन्ने एउटा प्रार्थना छ तपाईँको परिवारको।
एकदम एकदम त्यो प्रार्थना छ एकदमै।
तर अब अलिकता हामी हिंसाकै कुरा गरौँ। अहिले भर्खरै तपाईँहरूले पनि फेसबुकमा लेखिरहनु भएको थियो, हेटौँडा बजार मेन रोडको छेउछाउमै भइरहेका व्यापार व्यवसायमा पनि आएका नयाँ पुस्ताहरू, किशोरीहरू, युवतीहरू हिंसामा परिरहेका छन्, यौन हिंसामा परिरहेका छन्, जागिरको प्रलोभनमा यो हिंसा भइरहेको छ नि। तपाईँहरूले नै लेख्नुभएको म पढिरहेको हुन्छु। यो घटिरहेको छैन, गाउँमा मात्रै होइन, सहर बजारमै पनि यो बढिरहेको छ,
यो चाहिँ हामी आफैलाई पनि जुन चाहिँ सामाजिक क्षेत्रमा काम गरेर समाज परिवर्तन हामी गर्छौँ, सोच परिवर्तन गर्छौँ भनेर हामी हिँडेकै लगभग 20 वर्ष भइसक्यो, म आफै पनि हिँडिरहेको छु होइन। अब हिजो र आजको त्यसलाई हेर्दाखेरि अलिकति केही त केसहरू हिजो चाहिँ भित्रभित्रै लुकाइन्थ्यो, भित्रभित्रै मान्छे मरिरहेको हुन्थ्यो, केही बाहिर आउँथेन।
बाहिर आउँथेन।
तर अहिले चाहिँ निकाय छ है, सुन्ने चाहिँ निकाय छ भनेर बाहिर आएको पनि हो एउटा। जति तपाईँ हामी चाहिँ सञ्चार क्षेत्रमा जति सूचनाहरू सम्प्रेषण भए, जति हामी लाग्यौँ, त्यो एउटा पोजिटिभ हो, ऊ पनि हो होइन, सकारात्मक हिसाबले नै लिनुपर्छ हामीले। तर एउटा च्यालेन्ज कस्तो भयो भने हामी दिनकै काम गरिरहेको छौँ, दिनकै केसहरू चाहिँ आइरहेका छन्, घटनाहरू घटिरहेका छन् कि। अब यो चाहिँ हामीलाई मात्रै भन्दा नि सरकारलाई नै एउटा ठुलो चुनौती पनि हो। हामी त दबाब गर्छौँ, खबरदारी गर्छौँ, अवेरनेसको प्रोग्राम गर्छौँ, तर नीति निर्माण तहमा रहनु भएकोहरूले त उहाँहरूले त अनुगमन गरिदिनु पर्यो कि 17 वर्ष 16 वर्षको नानीले चाहिँ जागिर खान पाउने कुनै त्यो छ त होइन, संविधानमा छ त भने कि। तर एउटा बाध्यता व्यवस्था गरिबीको कारणले चाहिँ नानीहरूले चाहिँ जागिर खोजिरहेछन्, खाइरहेछन्। अनि कामदारले चाहिँ जागिर दिइरहँदाखेरि उसको फ्यामिलीसँग एग्रिमेन्ट गरेर चाहिँ जागिर दिनु पर्दैन होइन। यस्ता कुराहरू त सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्छ नि।
यस्तो केसहरू हेटौँडा बजारमै पनि बग्रेल्ती छ। तपाईँहरूको
यो हामी चाहिँ साँच्चै सम्बन्धित निकायले, हेटौँडा उपमहानगरपालिका प्रशासनले चाहिँ अलिकति ध्यान दिएर चाहिँ प्रत्येक दिन जस्तो अनुगमन गर्ने हो भने यस्ता पीडित बहिनीहरू, विशेष गरी भाइ पनि बहिनी पनि हामी धेरै भेट्छौँ, श्रम शोषण धेरै भेट्छौँ।
यो बालमैत्री सहर भन्छौँ हामी त, बालमैत्री घोषणा भएको हो नि त।
हजुर।
अब यो 16 वर्ष मुनिकालाई जागिर लगाउने, हत्यासम्म हुने, अझ भर्खरै यही अघिल्लो साताकै कुरा गर्ने हो भने त अझ गर्भवती समेत भएको कुराहरू आएको छ।
एउटा रोदी घरमा चाहिँ एउटा नानीलाई 15 वर्ष पनि नपुगिकन उसले जब गर्यो, जब गर्दै जाँदा ऊ 16-17 भयो। अब ऊ डेथ, उसले आफूले संसार छोडिरहँदा पनि ऊ 17 वर्ष क्रस भएको छैन कि भनेपछि 17 वर्षको नानीलाई त्यो होटलवालाले, रोदी घरवालाले चाहिँ जागिर दिइरहँदा विभिन्न प्रलोभनहरू देखाएर उसले राख्यो होला, नानीलाई आवश्यकता पऱ्यो होला, तर के हाम्रो चाहिँ संविधानले मान्छ त 15-16 वर्षको नानीलाई चाहिँ एक प्रकारले चाहिँ श्रम शोषण हो नि त।
राति त फेरि त्यस्ता दोहोरी वरपर प्रहरी प्रशासन आफै अनुगमनमा पुगेको छ। अहिले पछिल्लो पटक त हेटौँडामा अनुगमन त निकै सक्रिय भएको छ नि। अघिल्ला सिडिओ साहबहरू जस्तो, अघिल्ला एसपी साहबहरू जस्तो हुनुहुन्न, अहिले अलिक कडा भएको छ। त्यति हुँदाहुँदै पनि अपराधीहरूको मनोवृत्ति चाहिँ, मनोबल चाहिँ बलियो नै देखिन्छ।
एकदमै एकदमै मनोबल यति बढिरहेको छ कि यो मनोबल बढ्नुको कारण चाहिँ खास भन्यो भने चाहिँ एकदमै फितलो हो कि हाम्रो दण्डहीनता चाहिँ मौलाएको छ, कारबाही नहुने, फेरि हो फोन आइसक्ने कि हो मिलापत्रको दबाब आउने, दबाब हुने।
दण्डहीनता, कारबाही नै नहुने, जिल्ला प्रहरीमा जानु अगाडि नै मिलापत्रको दबाब हुने, असुरक्षाको दबाब हुने,
म आफैलाई पनि
गरिबी र बेरोजगारी नै हो यो समस्या।
हो गरिबी, बेरोजगारी, अलिकति थोरै मात्रामा अशिक्षा पनि हो होइन, फ्यामिलीले त्यो खालको चाहिँ वातावरण नबुझ्नु।
अनि छोराछोरीले पनि मैले के गरिरहेको छु भनेर घरमा अभिभावकलाई लुकाइरहेका छन्।
छोराछोरीलाई अभिभावकले बुझ्न सक्नुपर्छ, उनीहरूले त लुकाइहाल्छ, तर मेरो छोरा कस्तो छ, मेरो छोरा कुन बाटोमा गइरहेको छ, मेरो छोरी कस्तो छ, के कुन बाटोमा गइरहेछ, साँच्चै मेरो छोरीले चाहिँ पढिरहेछ, होमवर्कै गरिरहेछ त मोबाइलमा, मामु म मोबाइलमा गुगलमा हेरेर गरिरहेको छु भन्दा चाहिँ साँच्चै नानीले होमवर्कै गरिरहेको छ त, छोरोले पढिरहेको छ त, कतै छोरो चाहिँ फ्री फायर लगायत त्यो खालको अनलाइन गेम खेलेर बसिरहेको छ कि, छोरीले कतै चाहिँ विभिन्न अपरिचित व्यक्तिसँग चाहिँ गफ गरिरहेको छ कि भनेर फ्यामिली नै अलिकति चनाखो नहुनुको कारणले र अर्को चाहिँ मेन भनेको छोरीहरू अहिले बेचबिखन, हत्या, हिंसा, बलात्कारमा पर्नुको कारण चाहिँ अब छोरीहरूलाई पनि अलिकति हामीले घरमा काउन्सिलिङ गर्नुपऱ्यो, वातावरण दिनुपऱ्यो, संस्कार दिनुपऱ्यो। छोरीहरूलाई दिइरहँदाखेरि छोरालाई पनि तिमीले चाहिँ तिमी अरू नानीहरूलाई पनि बाहिरको केटीहरूलाई, गर्ल्सहरूलाई पनि तिम्रै आफ्नै बहिनी जस्तो, तिम्रै आफ्नै दिदी जस्तो सोच है बाबु, तिमी 16 वर्ष नपुगे पनि तिमीलाई पनि कानुन लाग्छ है, भोलि गलत गर्यो भनेदेखि त तिमी पनि कानुनी कठाघारमा उभिनुपर्छ भनेर त्यो परिवारले सिकाउन नसकेको कारणले
अब छोराहरू कसरी जोगाउने, छोराहरूलाई कसरी सुरक्षित राख्ने भन्ने चिन्ता अभिभावकले गर्ने बेला भयो।
हो। हिजोको दिनमा छोरीहरू चाहिँ एउटा अरूको घरको भित्तो टाल्ने जात भनेर हामीलाई त्यो संज्ञा दिइन्थ्यो। तिमी चाहिँ अरूको घरमा गएर अरूको घर सम्हाल्नुपर्छ छोरी, तिमी चाहिँ राति हुँदो बाहिर निस्किनु हुँदैन छोरी भनिरहँदाखेरि अब आज आएर 16 वर्ष पनि नपुगेको छोरालाई जोगाउन मुस्किल भइरहेको अवस्था छ। किन भन्दाखेरि उसलाई के भान हुन्छ भने उसले चाहिँ उसको घरमा उसको मम्मी र बाबालाई हेरिरहेको हुन्छ कि बाबाले मम्मीलाई गर्ने व्यवहार चाहिँ कस्तो हो, घरको चाहिँ यहाँको मूल मान्छे को हो भन्दाखेरि चाहिँ हामीले चाहिँ उहाँ मेरो श्रीमान चाहिँ आउनु भएको छैन, उहाँ नै हो भनिरहँदाखेरि हरेक कुरा चाहिँ बाबाको नेतृत्वमा भइरहेको बाबुले देखिरहेको छ नि।
त्यो मात्रै होइन, तपाईँ हाम्रै परिवारमा रमिलाजी, सानो छोरा सानो छ, छोरी ठुलो छ हाम्रो घर परिवारमा कि, तर त्यो घरमा त्यो छोरीलाई छोराले तर्साइरहेछ कि, भाइ हो नि त त्यो त, दिदी भन्दैन कि उसले, नानी आमा बाउले भने जस्तै नानी भनेर उस्तै पऱ्यो भने पिटपाट पनि गर्ने।
हजुर हो, भाइ हो, पेटपाट पर्ने,
यो हामीले त्यति धेरै बिगारिरहेछौँ छोराहरू।
हो।
म यो हाम्रै परिवारमा पनि देख्छु, यो सुधार्नुपर्ने त्यहाँबाट पनि होला।
यो धेरै सुधार्नुपर्छ। कस्तो खालको स्पेस दिएको छ भने बाबुले फरक छ, भाइ हाबी भइरहेछ, छोराको हाबी भइरहेको छ होइन।
उमेरमा 4-5 वर्ष फरक छ, तर भाइ हाबी भइरहेछ।
छोराछोरीलाई खाजा खान सँगै दिया हुन्छ, छोराले खाजा खाएर प्लेट त्यहीँ छोड्छ, अनि त्यसपछि मम्मीले चाहिँ भाइको पनि प्लेट उठाएर ल्याऊ है छोरी, यो एउटा विभेद हो।
मोबाइल भाइलाई खेल्न देऊ,
मोबाइल भाइलाई खेल्न देऊ, तिमी त्यहाँनिर पानी भर त, बोतलमा पानी भर त, तिमी त्यो बेड मिलाउ त, यो खालको चाहिँ विभेदपूर्ण व्यवहारले गर्दा चाहिँ छोराहरूको मनोबल चाहिँ एकदमै आउट अफ ट्र्याक गएको हो कि, मनोबल बढाए मात्रै होइन, आउट अफ ट्र्याकै गएको हो।
त्यही भयो त। चौगडामा अलि पर बाबुआमा सुतिरहेका छन्, छोरा कहाँ गयो थाहा छैन। भोलिपल्ट स्कुटी छोरा, अनि त्यो कस्तो दुर्घटना भयो होला कल्पना गर्नुहोस् त। स्कुटीमा त हेलमेट, छोराको टाउकोमा हेलमेट समेत छैन, हेलमेट पोखरीमा डुबिरहेको भेटियो। भोलिपल्ट बाबुआमा बोल्न नसक्ने भएर बेहोस हुनु भएर के गर्ने, छोराको ज्यान त बचेन नि।
बचेन।
यो अवस्थाबाट समाजलाई कसरी बदल्ने? कहिलेकाहीँ एकदम मन पोल्दैन, निन्द्रा पनि नलाग्दो हो, दिनभरि मेहनत गर्यो फेरि समाज त उस्तै छ, बेलुका निदाउन गाह्रो हुँदैन।
कति धेरै मन पोल्छ हो नि, कति गाह्रो हुन्छ। हिजो राति अस्ति राति छटपटी यति धेरै भयो, हिजोको रात कसरी निदायौँ हामी, एकै दिन कतिवटा घटना घट्यो मकवानपुरमा। एकछिन अगाडि भीमफेदीमा त्यस्तो घटना घट्यो, बिहानै उठ्दाखेरि क्याम्पा डाँडामा त्यस्तो 25 वर्ष युवाको चाहिँ ज्यान गयो, आमा बुवा निन्द्राबाट बिउजिनु भएको छैन, छोराले संसार छोडिसक्यो। त्यो घटना सुन्दै गर्दाखेरि बेलुका 4 बज्न पाएको छैन, 4वटा नानीहरू आज चाहिँ स्कुलबाट रमाउँदै रमाउँदै घर गएको छोरीहरूलाई चाहिँ यो संसारबाट बिदा हुने गरी लगिरहँदा एउटा नानीले ज्यान बचाइन्, एउटालाई अझै भेटेको छैन। त्यो परिवारलाई कसरी सम्हाल्ने भन्दाखेरि त्यसपछि बेलुका फेरि अर्को ठुलो घटना घट्यो, 2 दिनदेखि 3 दिनदेखि हराइरहेको सानो नानी गरिमा चौधरी नानीलाई चाहिँ बलात्कारपछि हत्या गरियो भने कसरी हामी आँखा निकालियो, जिब्रो काटियो।
आँखा निकालियो, 3 वर्षीय बच्चाको, 5 वर्षीय बच्चाको आँखा निकालियो, जिब्रो काटियो।
यो मुटु काम छ रामकुमारजी, यो मुटु काम छ, थरथरी हुन्छ, हामी यति दिक्क लाग्छ आमा भएर सम्झिरहँदा त्यो आमाले कसरी त्यो
पीडाको चाहिँ स्केल कस्तो हुन्छ भने मैले समाचारमा नै लेख्ने गर्छु। यसमा पुरुषहरू पर्यो, जस्तो अस्ति एउटा बाबुको डेथ भयो, पीडा आमालाई नै हुन्छ। साना नानीहरू असुरक्षित भयो, पीडा नानी।
पीडा आमालाई नै हुन्छ।
जताबाट पनि महिलाले चाहिँ यो पीडै पीडामा बाँच्नुपर्ने देखिन्छ कि।
अब सासू पनि त्यही नारी, आमा पनि त्यही नारी, बुहारी पनि त्यही नारी, छोरी नातिनी पनि त्यही नारी हो नि। तर छोरीहरू गर्भमा आएकोदेखि कहिले गर्भमै हत्या हुन्छ, कहिले गर्भबाट निस्केपछि छोरी भएर छोरी भएको कारणले हत्या हुन्छ, बलात्कार हुन्छ, स्कुलमा हत्या हुन्छ, कलेजमा बलात्कार हुन्छ, अस्पतालमा त्यहीँ रेप भइरहेको हुन्छ, बाटोमा हिँड्यो बाटोमै रेप भइरहेको हुन्छ। भनेपछि हामी छोरीहरूलाई कहीँ सुरक्षा छैन त? सुरक्षाको कुराहरू त्यो
यहाँ ठुला ठुला कलेजमै चाहिँ कलेजकै 7-8 जना विद्यार्थीहरूलाई भर्खरै अदालतले फैसला गरेको छ, 1 वर्ष अगाडि गरेको गर्ने।
फैसला गरेको छ। मकवानपुर क्याम्पसको त्यत्रो ठुलो त्यो अब 16 वर्ष नपुगेको बाबुहरूलाई त त्यो कानुन नजानेरै होला, घरमा संस्कार नसिकेरै होला, नबुझेरै होला। म गएको थिएँ त्यो बाल सुधार गृहमा त्यो बाबुहरूलाई भेट्न। मैले सोधेँ कसरी यस्तो भयो त, तिमीहरूलाई यस्तो कुरा थाहा थिएन भन्दाखेरि उनीहरूलाई केही पनि, हामी चाहिँ 16 वर्ष 17 वर्ष नपुगेको हामी छोरा मान्छे, म हामीभन्दा ठुलो दिदी हुनुहुन्थ्यो, दिदीले बोलाएर गएको, हामीलाई यस्तो कुरा हामी जेल जानुपर्छ भन्ने हामीलाई थाहा थिएन म्याम भनेर भन्यो भने चाहिँ उसको परिवारले आज चाहिँ बाउआमा गफ गरेर बसेको बेला अस्थायी साधनको कुरा गर्दा ओहो छोराले सुन्छ है, छोरीले सुन्छ है, यस्तो कुरा गर्नुहुन्न भनेर उनीहरू साउती कुरा गर्छन्, गोप्य कुरा गर्छन्। तर म के भन्छु, अब अस्थायी साधन के हो भन्ने विषयमा छोराछोरी दुवैलाई राखेर भन्नुपर्छ। आज ड्रग्स के हो भनेर छोराछोरी दुवैलाई राखेर भन्नुपर्छ, रक्सी के हो, चुरोट के हो, यो सबै विषयमा छोराछोरीलाई ज्ञान दिनुपर्छ भनेर भन्छु। तर त्यो खालको बातहरू अहिले पनि आएको छैन।
यो लागु औषधले त हेटौँडा एकदम विक्षिप्त भइसकेको छ नि, तपाईँहरूले कतिको अनुभूत गर्नुभएको छ? मलाई लाग्छ तपाईँ यदि राप्ती पुलबाट कर्रा पुलसम्म सरर हिँड्नुभयो भने केही नभए भने 3000 जति मान्छेले लागु औषध खाएर हिँडिरहेको र तपाईँलाई कुम ठोकाउनेदेखि खुट्टा कुल्चिने गर्छ होला भन्ने मलाई चाहिँ अनुभव भएको छ। तपाईँहरू यसलाई कसरी बुझिरहनु भएको छ?
लागु औषध एक त अब हाम्रो मकवानपुर जिल्ला इन्डियासँग चाहिँ नजिक भएको छिमेकी जिल्ला, बोर्डरसँग जोडिएको जिल्ला पनि भयो र खुल्ला बोर्डर भएको कारणले पनि लागु औषध ओसार पसारमा चाहिँ मकवानपुरलाई अब ठुला ठुला सङ्घीय सांसददेखि लिएर प्रदेश सांसदज्यूहरूले सदनमै मकवानपुर हेटौँडा चाहिँ ट्रान्जिट पोइन्ट भनेर ठुला ठुला कुराहरू भाषणहरूमा चाहिँ ट्रान्जिट पोइन्ट हो भनेर गर्वका साथ भन्नुहुन्छ उहाँहरूले होइन। अब उहाँहरूले यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर चाहिँ गर्वका साथ भनेको आवाजहरू चाहिँ मैले आजसम्म सुनेको पनि छैन।
केही औपचारिक अन्तर्क्रियाहरू भएको बन्द कोठातिर भित्र अलि होटलतिर जहाँ चाहिँ यसको समस्या छ त्यहाँ चेतना पुगेन कि भन्ने छ।
हजुर, चेतना एकदमै हजुर वडा स्तरमा पुर्याउनु पर्यो।
वडा स्तरमा पुर्याउनु पर्छ कि?
अहिले चाहिँ हाम्रो स्थानीय प्रदेश सङ्घीय सरकारको चाहिँ अलिकति उयो भनेको चाहिँ विकास के हो भन्दाखेरि चाहिँ विकास भनेको चाहिँ पूर्वाधार हो। विकास भनेको चाहिँ भौतिक पूर्वाधार गर्नु, बाटो बनाउनु, मन्दिर बनाउनु, चर्च बनाउनु, गुम्बा बनाउनु, स्कुल बनाउनु, यो विकास हो। तर त्यो साँच्चै त्यो स्कुलमा पढ्ने बच्चा ठिक छ, त्यसको मानसिक स्वास्थ्य ठिक छ त? कति 9-10 पढाउने बच्चाको ब्यागमा त सुगर त छैन। यो विषयमा सरकार पनि चनाखो छैन, विद्यालय स्वयं छैन, अभिभावकको त कुरै नगर्नुहोस्। जति धेरै लागु औषध प्रयोगकर्ताहरू जो अहिले बढिरहनु भएको छ, विशेष गरी युवा साथीहरू, त्यो सबै परिवारको कमी कमजोरी र परिवारले चाहिँ संस्कार दिन नसकेका कारणले यसरी चाहिँ बढिरहेको अवस्था छ।
स्कुल गइरहेका छोरीहरूको झोलामा अफिम भेटिएको छ।
हजुर,
एउटा मोबाइल पाइन्छ भन्ने लोभले एउटा झोला बोकेर अलि परसम्म पुगिदेऊ न बहिनी भनेर बाटोमा अपरिचित मान्छेले भनेको झोला बोकिदिँदा प्रहरीले खोज्दाखेरि अफिम भेटिएको छ। अफिम दिने मान्छेबारे केही थाहा पनि छैन, नम्बर पनि छैन, कहाँ भाग्यो पनि थाहा छैन।
छैन, थाहा छैन,
यस्तो पीडा भोगिरहेको छ मकवानपुरकै स्कुले केटीहरूले, स्कुले किशोरीहरूले, स्कुले बहिनीहरूले, स्कुले छोरीहरूले।
छ
कसरी सुधार्ने समाज? रिह्याब सेन्टर पनि खुलेको देख्छु म, चलेको पनि देख्छु, त्यसमा मन्त्रीहरू, सिडिओ साहब, एसपी साहबहरू पुगेको पनि देख्छु, तर गाउँको समस्या त अझै पनि झन् बल्झिरहेको छ नि।
छ एकदम।
के गर्न सकिन्छ?
अब एउटा त गरिबीलाई कसरी न्यूनीकरण गर्ने, अर्को सबैमा चाहिँ गाउँ गाउँ बस्ती बस्तीमा साक्षरता अभियान 100% साक्षरता अभियानका कुराहरू जोड्नु पर्यो। अनि त्यस पछाडि भनेको चाहिँ स्कुल र कलेजमा चाहिँ पाठ्यक्रममा व्यवस्था गरेर लानुपर्छ।
पाठ्यक्रममै जोड्न जरुरी छ। अब
एकदमै धेरै जरुरी छ, पाठ्यक्रममा जोड्न जरुरी। कतिसम्म भने म एउटा स्कुलको नेतृत्व गरिँदा मलाई कतिसम्म थाहा छ भने 9, 10मा पढ्ने बाबुहरूले चाहिँ सानो सानो नर्सरी 1, 2मा पढ्ने बाबुहरूलाई चाहिँ फकाइ फकाइ छुट्टी हुने बेलामा चाहिँ म चक्लेट किनिदिन्छु, यो सामान चाहिँ तिम्रो ब्यागमा राखिदेऊ ल भनेर चाहिँ त्यसरी चाहिँ त्यो चुरोट भेप के के भन्छ होइन त्यो, त्यसपछि गएर अन्य कुराहरू गाँजाहरू पुकार के के भन्ने त्यो लागु पदार्थहरू चाहिँ नानी बाबुहरूको ब्यागमा चाहिँ राखिदिएर छुट्टी हुने बेलामा अनि नानी बाबुहरूलाई सामुदायिक स्कुलको हकमा त्यतिसम्म छ।
सामुदायिक स्कुलको कुरा सुन न, भनेपछि एकदम कडा अनुशासनको सामुदायिक स्कुलमा यस्तो छ भने सरकारी स्कुलमा त झन् यो संस्थागत स्कुलमा भनेपछि कति दुःखदायी कुरा छ यो।
हजुर, संस्थागत स्कुलमा चाहिँ यस्तो छ। हजुर, कति दुःखदायी कुरा। सामुदायिक विद्यालय सम्झ्यौँ त एकचोटि, सरकारी विद्यालयलाई एकचोटि इमेजिन, एकचोटि कल्पना गरौँ त के होला भन्ने लाग्छ कि त्यस्तो डरलाग्दो परिस्थिति छ। अब घरमै पनि घरकै कुरा गर्नुहुन्छ भने बाबाले चाहिँ छोरालाई चाहिँ बाबु त्यहाँ गएर चाहिँ 2 बोतल बियर ल्याइदे त भनेर पैसा पठाउनुहुन्छ। अनि त्यसपछि तैँले चाहिँ फेरि खाएको देखिस् भने देखेँ भने खुट्टा भाँच्छु भन्नुहुन्छ कि।
अब कस्तोसम्म लागु औषधको जालो फैलिएको छ भने म तपाईँलाई भन्छु, म अलि ग्रामीण क्षेत्रको कुरा गर्छु, हेटौँडा बाहिर बजारको कुरा गर्छु। त्यहाँ चाहिँ त्यो बियर चाहिँ 400 जति पर्छ बोतलको। यो लागु औषध फेन्सिडिल लगायतका जो हामी नाम लिन पनि नहुनेछ त्यो चाहिँ करिब करिब 200मा पर्छ।
हजुर,
अनि त्यो 3 बोतल 4 बोतल खाँदा नलाग्ने, यो एक बोतल खाएपछि लाग्ने, अनि रातभरि मादल बजाएर नाच्ने सबैको चाहिँ यस्ता लागु औषधको चाहिँ त लागु मादक पदार्थको विकल्पमा समेत लागु औषध खाइरहेको समाज मैले भेटेको छु। प्रहरी चौकीको नजिकै छ, छेउछाउमै छ। यो अवस्था तपाईँहरूको सामाजिक सङ्घ संस्थाहरूको अध्ययन अनुसन्धानमा पुग्यो कि पुगेन? मैले पछिल्लो पटक जब म काठमाडौँबाट फर्केर हेटौँडा आएँ, मैले गाउँ यसरी बिग्रेको देखिरहेको छु।
म आफै पनि धेरैवटा विशेष गरी मकवानपुरको 10वटा पालिकामा म पुगेको छु। त्यहाँ पुग्दाखेरि त्यहाँको अवस्था तपाईँ हेर्नुहुन्छ भने बागमती गाउँपालिकामा एउटा प्रोग्राम गर्न जाँदाखेरि एउटा घरमा चाहिँ एउटा बच्चा नाङ्गै चाहिँ बाहिर चाहिँ पानी उमालिरहेको थियो होइन, आगोमा पानी उमालिरहेको थियो, नाङ्गै सानो बाबु चाहिँ लगभग 1-1.5 वर्षको बाबु चाहिँ सुतिरहेको थियो कि। अनि मलाई त हामीलाई त एकदम डर लाग्यो, अनि के भएछ भनेर, ना बाबु त्यहीँ छ, आगो त्यहीँ बलिरहेछ भनेर हेर्न जाँदा बाबु मस्त निदाएको रहेछ, केही पनि भएर हिँड्छ। अनि त्यसपछि हामीले सूर्योदय माविमा कार्यक्रम गऱ्यौँ। कार्यक्रम गरेर चाहिँ तपाईँको कार्यक्रम सिद्ध्याएर फर्किने बेलामा त्यहाँ दौडधुप पुलिसहरू आइसकेछन्, के भयो भनेर हामीले त्यहाँनिर के भयो यहाँ भनेर बुझ्न जाँदाखेरि त्यो जुन बाबु मैले आफैले देखेको बाबु चाहिँ त्यो पानीमा चाहिँ हाम फालेर उम्लिरहेको पानीमा हाम डुबेछ कि। म आफै आएको गाडीमा चाहिँ त्यो बाबुलाई लिएर आएको। अनि कसरी यस्तो घटना घट्यो त भन्दाखेरि बुवा आमा बारीमा काम गर्न जाने, खेतमा काम गर्न जाने, अनि बच्चाले दुःख दिन्छ भनेर बच्चालाई चाहिँ टन्न चाहिँ अल्कोहल खुवाइदिएर अनि खेतमा काम गर्न जानुभएछ। अनि बाबुलाई अलिकति छोड्दै गएपछि अब ऊ लड्याङ गर्दै 1-1.5 भर्खर टुक्कु टुक्कु हिँड्ने बाबु रहेछ, अनि ऊ चाहिँ गएर पानीमा डुबेछ।
1-1.5 वर्षको बच्चालाई
पल्लो घरको छिमेकीले देखेर चाहिँ उसलाई निकालेछ। निकालेर चाहिँ
उसलाई सायद त्यो मादक पदार्थले जलन पनि भयो होला, पीडा भयो होला।
त्यो मेरो आँखा अगाडिको लाइभ घटना रामकुमारजी, त्यो बच्चालाई बचाउन सकेन, हेटौँडा हस्पिटलसम्म नै पुर्याउन सकेन भने चाहिँ अहिले पनि गाउँघरमा चाहिँ त्यस्तो खालको
भनेको अभिभावकलाई पनि जगाउन बाँकी नै छ, छोराहरूलाई जगाउन बाँकी छ, महिलालाई पनि सचेत गराउन बाँकी नै छ।
बाँकी छ,
छोरो के गरिरहेछ, छोरी के गरिरहेछ भनेर अब आमाले चासो दिनुपर्ने अवस्था छ।
बाँकी नै छ। आमाले धेरै चासो दिनुपर्छ। अहिले छोराहरू मात्रै होइन, छोरीहरू पनि अहिले गलत बाटोमा, आउट अफ ट्र्याक, ट्र्याकभन्दा बाहिर
भेटेको छु मैले सासू बुहारी छोरी सँगै बसेर लागु औषध मादक पदार्थ सेवन गरेर यहीँ हेटौँडा बजारमै भेटेको छु।
खाने।
चिन्छन् मलाई, ओहो पत्रकार आयो हाम्रो फोटो नआओस् है भनेर उल्टो जिस्क्याइदिन्छन् मलाई त, म पो भाग्नुपर्ने अवस्था छ। समाज त्यहाँ पुगेको छ,
समाज यतिसम्म विकृति, विसङ्गति र पश्चिमी संस्कृति भित्रिया छ। अब नजिकैँदै छ तिज होइन, हामी नेपाली नारीहरूको म चाड भनौँ होइन, ठुलो चाड तिज। तिजमा चाहिँ हाम्रा साथीहरूले चाहिँ, हाम्रा महिला साथीहरूले पुरुषले खानुहुन्छ भने हामीले चाहिँ किन खानु हुँदैन भनेर चाहिँ लाइभ गरेर चाहिँ अल्कोहलहरू खानुहुन्छ कि। अनि उहाँहरू प्रवर्धन गरिरहनु भएको छ, इन्जोय चाहिँ यसरी गर्नुपर्छ भनेर छोरीहरूलाई सिकाइरहनु भएको छ कि छोराहरूलाई सिकाइरहेको छन्।
प्रवर्धन गरिरहनु भएको छ त्यसलाई।
उता आमाले खाइरहनु भएको छ भने यता छोरी डान्स बारमा बसेर किन नखाने त, होइन?
हामीलाई फेरि कस्तो छ भने छोरी 12 बजे राति घर आए पनि हुन्छ, तर बुहारी चाहिँ बिहान 4 बजे उठेर घर पोत्नुपर्छ भन्ने पनि छ।
छ, अझै पनि छ, त्यो छ, त्यो समस्या अझै पनि छ,
फेरि समस्या छ नि त्यहाँ। छोरी राति 12 बजे आएर बान्ता गरिन् भने पनि बुहारीले उठेर सोर्नुपर्छ।
सोध्नुपर्छ।
यो विभेद पनि हटाउन जरुरी छ होइन, महिलामा पनि छ।
यो विभेद एकदम एकदम छ, अझै छ, अझै।
खुलेर बोल्ने बेला भयो, अब
अब एकदमै खुलेर चाहिँ म यो विभेद चाहिँ त्यो घरमा गइसकेपछि त्यो छोरी पनि पहिले अर्को घरमा चाहिँ बुहारी भएर जान्छ है, मेरो छोरी पनि होइन, मेरो छोरी पनि एक दिन सासू हुन्छ है, म पनि सासू हुन्छु भनेर चाहिँ मेरो घरमा आउने बुहारी पनि कसैको छोरी हो नि भन्ने कुरा चाहिँ आदर्शका कुरा गर्ने नारीहरूले पनि अझै बुझ्नुपर्नेछ। नेत्रीहरू जो चाहिँ आफूलाई महिला नेता भन्ने घरमा नै हामीले बुझेका छौँ, बुहारीलाई चाहिँ पीडा भएको त देखेका छौँ हामीले।
देखिएको छ यस्तो कैयौँ कुराहरू छन्, ए बाहिर ल्याउन सकिएका छैन, दबाइरहेछन्। मैले हिजो मात्रै पनि एउटा शिक्षित महिलासँग कुराकानी गरेको थिएँ, म बम बनेर पड्किन्छु एक दिन, हेर्नु न बम बनेर मलाई कति दिन अन्यायमा पार्छन् भन्थ्यो।
हजुर
एकदम घराना यहाँ परिवारका त्यस्ता साथीहरू छन्। यो समस्यालाई उजागर गर्ने कुरामा तपाईँहरू लागिरहनु होला, शुभकामना।
हजुर
अब अलिकता हामी कुराकानीको अन्तिमतिर लागिरहेका छौँ। यो गैर सरकारी संस्था महासङ्घको अध्यक्ष हुनुहुन्छ, यसको अधिवेशन पनि गर्ने बेला भयो होला, नेतृत्व हस्तान्तरणमा पनि लाग्नु होला।
हजुर
त्यसमा मैले अघि भने 18 वर्ष 20 वर्ष तपाईँ लाग्नु भएको छ।
हजुर।
केही साथीहरूले सामाजिक सञ्जालमा सोधेका पनि छन् तपाईँलाई, त्यो गैर सरकारी संस्था महासङ्घको पद जोगाउन पो तपाईँले पार्टी फेर्नुभयो कि, लामो समय तपाईँलाई यत्तिको बनाएको नेकपा एमाले हो, यो के हुँदैछ गैर सरकारी संस्था महासङ्घको? अलिकता यो विषयमा हामी सोचौँ।
सबैभन्दा पहिला त यहाँले विषय उठान गर्नुभयो। गैर सरकारी संस्था महासङ्घको चाहिँ अध्यक्ष टिकाउनको लागि, जोगाउनको लागि, पुनः अध्यक्ष बन्नको लागि तपाईँ कतै राजसभामा आउनुभएको त होइन, यति लामो समय पार्टीमा बस्नुभएको, नेकपा एमाले छोड्नु भएको यही कारणले त होइन भन्ने जुन जिज्ञासा छ। मैले पार्टी छोडाए भन्दा पनि मलाई पार्टीले छोड्यो, मलाई चाहिँ नेकपा एमाले छोड्यो, मैले छोडाएँ होइन, मलाई चिनेन, बोकेन, मलाई बोक्नु पर्दैन एलनजी, मलाई पार्टीले चिनेन, मैले पार्टीलाई विश्वास दिलाउन सकिनँ या मलाई विश्वास गरेन।
तपाईँलाई चिनेन, बोकेन, तर तपाईँले सिङ्गो जीवन त आफ्नो उर्वर जवानी जीवन त नेकपा एमालेका लागि बगाउनु भयो नि त।
एकदम हो, एकदम। मैले विद्यार्थी युवा भएँ, महिला भएँ।
कहिले विद्यार्थी हुनुभयो होला, कहिले युवा हुनुभयो होला, कहिले त्यसपछि महिला हुनुभयो होला।
मैले नेकपा एमालेमा म कति साल मैले बिर्सेँ, म 8 कक्षा पढ्दादेखि नेकपा एमालेको प्राक कमिटीमा अध्यक्ष भएर काम गर्दै गर्दा मैले विद्यार्थी युनियनदेखि लिएर चाहिँ मैले काम गर्दै गर्दै त्यसपछि मेरो 2060 सालदेखि मकवानपुरमा मैले बसोबास गर्दाखेरि मैले लगभग 25 वर्ष मकवानपुरमा सक्रिय राजनीति गरेँ। म युवा सङ्घको केन्द्रीय सदस्य भएँ, अखिल नेपाल महिला सङ्घको जिल्ला कोषाध्यक्ष भएँ, जिल्ला कमिटीमा म लगातार 4 पटक 5 पटक काम गरेँ। यदि मलाई छोड्नै थियो भने धेरै अप्सनहरू थिए होला, मैले 10 वर्षमै छोड्थेँ होला। त्यतिखेर पनि हामीसँगै काम गर्ने मेरो नै नेताहरूले चाहिँ एउटा भनौँ न पार्टीमा विद्रोह गरेर अर्को पार्टीमा जानुभयो। म दिदीहरूसँगै जान्थेँ होला, मलाई धेरै अपर्च्युनिटी थियो होला, तर म गइनँ नि त। पार्टी एउटा घर, मूल घर छोड्नुहुन्न है भनेर बसेँ। तर अघि हजुरले भन्नुभएको जस्तो पार्टीले मलाई चिन्न सकेन, चिन्न चाहना पनि गरेन। अन्य पार्टी छोडेर आउनेहरूलाई हार्दिकताका साथ स्पेस दिने, तर निरन्तर हामी चाहिँ टाँगा जसरी चाहिँ एउटा सिपाही जसरी बस्नेलाई एमाले चिन्न सकेन।
तपाईँ त अलि राजनीतिक घरानाकै हुनुहुन्थ्यो, मकवानपुरको एमाले नेतृत्वमा तपाईँको परिवारका कोही नेता अहिले पनि स्थापितै हुनुहुन्थ्यो।
मैले हो
तपाईँले पनि यति पीडा भोग्नु पर्यो भनेपछि अरूको कस्तो होला त अवस्था?
मैले अझ धेरै पीडा भोगेँ। किन भन्दाखेरि अब म काहीँ कतै मैले चाहिँ इन्ट्रेस्ट गर्ने बित्तिकै म हजुरले जो भन्यो मेरो आफ्नै भिनाजु हुनुहुन्छ, लामो समय फलानुका साली भनेर मेरो भिनाजुलाई नै मेन्टली टर्चर धरी पनि मेरो कारणले
फलानुको साली भनेर आलोचना, तपाईँको क्षमतालाई नै भिनाजुको सालीमा लगेर अपमान भयो र त्यसले भिनाजु पनि प्रताडित हुनुभयो,
म अपमान भयो। कसैको हो, कसैको चाहिँ बहिनी छ, बहिनी पनि त्यहाँ काम गरिरहेको छ, कसैको श्रीमान श्रीमती नै छन् पार्टीमा होइन, त्यो कहिले मैले देखिनँ कि त्यस्तो। तर मैले चाहिँ केहीमा दिने बित्तिकै कुनै बेला मैले युवा सङ्घको चाहिँ जिल्ला सचिवमा दिएँ, रातभरि बसेँ पार्टी जिल्ला अधिवेशनमा, लास्टमा आएर तिमीले निकाल भन्यो, म ब्याक हुँदिनँ भने। त्यसपछि फेरि मेरो भिनाजुलाई फोन आयो केन्द्रीय भनेपछि बाध्य भएर म ब्याक भएँ।
घरमा फोन गयो।
मैले उपसचिवमा दिन खोजेँ, म त्यहीँ ब्याक भएँ। मैले महाधिवेशन प्रतिनिधिमा दिन खोजेँ, भिनाजुलाई नै टर्चर दिएर फेरि म ब्याक भएँ।
एउटा रहरले दुईटा पात्रमाथि लगातार दमन भइरह्यो, दमन।
लगातार प्रहार, लगातार दमन भयो होइन। अनि मेरो कारणले मलाई मात्रै भएन कि मेरो कारणले चाहिँ एउटा चाहिँ आज मकवानपुरमा राम्रै नाम चलेको निस्वार्थ भावनाले काम गर्ने चाहिँ व्यक्ति जो मेरो भिनाजु हुनुहुन्छ उहाँलाई पनि मेन्टली टर्चर हुन थाल्यो कि। अनि त्यसपछि मैले सोचेँ कि अब मेरो कारण दुईवटा पात्र पीडित भएर किन बस्ने, अनि म चाहिँ बरु छोड्दाखेरि त मेरो त उमेर छ अझै, म कहीँ गएर के गर्न सक्छु नि भनेर मैले मेन्टली प्रिपेयर गरेँ। मैले पार्टीलाई केही पनि गाली गरिनँ, किनभने नेकपा एमालेको नीति सिद्धान्त नराम्रो छैन, पार्टी आफैमा एकदमै राम्रो छ।
तपाईँलाई यत्तिको व्यक्तित्व बनाउन उसले पनि केही न केही त गरेको छ,
हो नि, छ एकदमै धेरै छ, तर त्यहाँ अलिकति व्यक्ति हाबी भयो होइन, व्यक्ति पार्टी संस्थागत रूपमा चलेन, त्यस सिद्धान्त अनुसार चलेन, जनताको बहुदलीय जनवादको सिद्धान्त अनुसार चलेन।
सिद्धान्त त चलेन।
त्यसकारण मैले बाध्य भएर रिजाइन दिएँ। रिजाइन दिँदा पनि मलाई छोड्न मन थिएन कि एलनजी, मैले एक महिनासम्म कुरेर बसेँ कि एक महिनासम्म कुर्दा पनि कम्तीमा बोलाएर मलाई चाहिँ आउनुहोस् तपाईँ, हामी को को सचेर जाने हो, पार्टी बलियो बनाऊ भनेर मलाई न त अध्यक्षज्यूले भन्नुभयो न त इन्चार्जले।
यो जेनजी आन्दोलनपछि,
जेनजी आन्दोलनपछि फागुन 21 पछाडि हजुर, त्यति गर्दाखेरि पनि मलाई त्यसपछि अब तपाईँलाई स्पेस छैन हाम्रो पार्टीमा भन्ने कुराहरू चाहिँ मैले चाहिँ त्यो खालको व्यवहारबाट पाएपछि म तटस्थ बसेँ।
चुनावपछि
त्यसपछि मलाई धेरै अन्य पार्टीहरू, पुराना पार्टीहरूबाट पनि फोन आयो, धेरैले हामीसँग काम गरौँ, सहकार्य गरौँ भन्नुभयो। होइन, म यत्तिकै बस्छु, सामाजिक क्षेत्रमै म अब्बल भएर चाहिँ काम गरिरहेको छु, यति नै मेरो जिन्दगी म यसमै बिताउँछु भनिरहँदा मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ केन्द्रीय लेभलका साथीहरूले धेरैले मलाई रिक्वेस्ट गर्नुभयो, तपाईँले अब नयाँ सोचबाट अगाडि बढ्नुपर्छ, हामी छौँ, हामी नै नयाँ पार्टी हौँ भनेर उहाँहरूले धेरै रिक्वेस्ट पनि गर्नुभयो। अब मैले पनि ठिकै छ, बरु म पुरानो पार्टीमा बस्नुभन्दा मेरो त अझै 20-25 वर्ष म अझै काम गर्छु भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको हुँ। र अघि हजुरले जुन क्वेसन गर्नुभएको छ, मैले गैसस महासङ्घको अध्यक्ष टिकाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको होइन। म तटस्थ बसेर चाहिँ साइलेन्ट बसेको भए नि म दोहोऱ्याएर गैसस महासङ्घको चाहिँ अध्यक्ष बन्न सक्छु, किनभने मलाई हिजो पनि पार्टीले टिका लाएर दिएको अध्यक्ष पद होइन। किनभने मैले गैसस महासङ्घमा धेरै लगानी गरेको छु, जसरी नेकपा एमालेमा लगानी गरेको छु, मेरो लगानी गैसस महासङ्घमा म त्यहाँबाट कर्मचारी भएर छिरेको मान्छे, सदस्य हुँदै पदाधिकारीमा आउँदै 18 वर्ष पछाडि चाहिँ मैले अध्यक्ष पदमा चाहिँ आफूलाई स्थापित गर्न मेरो पनि त योगदान होला, मेरो पनि त क्षमता होला नि त। हिजो म अध्यक्ष बन्दै गर्दाखेरि तितो यथार्थ पार्टी नेकपा एमालेका चाहिँ पार्टी अध्यक्षले रमिलाको विकल्प छैनन् भनेर सोधेका कुराहरू पनि मेरो मानस पटलमा चाहिँ ताजै छ। त्यसकारण म टिकाउन आएको होइन।
त्यहाँ पनि तपाईँलाई लखेट्न खोजिएकै थियो।
अनि त्यहाँ पनि लखेट्न खोजिएको थिएन। कहाँनिर चाहिँ मलाई नेकपा एमाले सहयोग गर्यो। अहिले केही कमेन्टहरू मैले देख्छु अवसरवादी भन्नुहुन्छ, नेकपा एमाले एउटा मात्रै मलाई भनिदियोस् कुन चाहिँ अवसर चाहिँ रमिला सापकोटाले पायो भन्ने कुरा। जीएस निकेतनमा चाहिँ मैले विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा दाबी गर्दाखेरि एउटै विचार भएका दुई दुईजना हामीले चाहिँ विद्यालय व्यवस्थापन समितिमा चाहिँ दाबी गऱ्यौँ। 1 महिना 2 महिना 3 महिनासम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्न सकिएन। त्यस पछाडि पार्टीले लबिङ गर्न सक्थ्यो होला नि त। एउटै पार्टीका दुई दुईजना आउँदा एकले अर्कालाई सहयोग गर्नुहोस्, उहाँलाई चाहिँ बनाउनुहोस् अध्यक्ष, न मलाई भन्यो न उहाँलाई भन्यो। त्यसपछि गोला प्रथाबाट चाहिँ मैले एउटा मेरो भाग्यमा लेखेको भनौँ, इतिहासमा पहिलोपटक जीएस निकेतनले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष महिला पाएको थियो। मैले सफल कार्यकाल, मेरो कार्यकाल ऐतिहासिक कार्यकाल बन्यो। मेरो कार्यकालमा जीएस निकेतनमा चाहिँ चार चारजना
तपाईँ त्यो अध्यक्ष हुँदा पनि तपाईँले आस्था गरेको पार्टी खुसी भएन,
खुसी भएन। मिटिङमा, जिल्ला कमिटीको मिटिङमा धरी त्यत्रो 1500 1700 विद्यालय विद्यार्थी भएको विद्यालयमा आफ्नो पार्टीको जिल्ला कमिटीको सदस्यले चाहिँ नेतृत्व, महिलाले नेतृत्व गरिरहँदा बधाई धरी पनि आएन कि।
आएन।
यस्तो पीडा छ के भन्ने।
अब यो गैससको निर्वाचन कहिले गर्नुहुन्छ?
अब गैसस महासङ्घको निर्वाचन चाहिँ अब सबै जिल्लाहरूमा चाहिँ गर्नुपर्ने छ होइन, कुनै पनि जिल्लाले गरेको छैन। कुनै जिल्लामा त 77 सालदेखि पनि अधिवेशन नभएको छ होइन। अब हामी कहाँ त भर्खरै टाइम पुगेको हो, अब 2-4 महिना अब गर्नुपर्छ। जे होस् म यो 84भन्दा अगाडि एनजिओ फेडरेसनको अधिवेशन गर्छु।
हस्तान्तरण गर्नुहुन्छ, दोहोरिनुहुन्न?
म दोहोरिन्न। मलाई के छ भन्दाखेरि नेतृत्व चाहिँ परिवर्तन गर्नुपर्छ, पुस्तान्तरण र हस्तान्तरण गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सिद्धान्त हो कि रामकुमारजी। त्यही भएर मैले दोहोरिने, अब कथाले माग्यो, परिस्थिति के भयो, परिस्थितिले चाहिँ रमिला सापकोटालाई नै माग्यो भने त भन्न सकिन्न होइन। तर मेन्टली चाहिँ मैले चाहिँ नेतृत्व गर्नुपर्छ। म अहिलेदेखि नै साथीहरूलाई ल है अध्यक्ष खोज्नुहोस् है, अध्यक्ष बन्नको लागि तयारी हुनुहोस् है भनिरहने मान्छे हो कि म। अब म एनजिओ गैसस महासङ्घमा मेरो कार्यकाल एक कार्यकाल अध्यक्ष भइरहँदा मैले मेरै कार्यकालमा चाहिँ 77वटा जिल्लामध्ये उत्कृष्ट जिल्ला अध्यक्ष भनेर चाहिँ राष्ट्रिय सम्मान पनि त मैले पाएको छु नि त। त्यो पनि मैले एउटा मेरो कमाइ हो नि त, मेरो सम्पत्ति हो नि त। त्यसकारण मैले एनजिओ फेडरेसनलाई लथालिङ्ग बनाएको छुइनँ। मेरो कार्यकाल स्वर्णिम युग जस्तै गरी मेरो कार्यकाल मैले कम्प्लिट गरेको छु। मेरो आफ्नो पैसा खर्च गरेर मैले कहीँ कतै पनि एनजिओ फेडरेसनलाई चाहिँ एनजिओ फेडरेसन छ है मकवानपुरमा भनेर चाहिँ त्यसरी उदयमान ढङ्गबाट चाहिँ उदाइदिएको छु मैले। त्यसकारण चाहिँ मलाई त्यो पद नेकपा एमाले टिका लाएर दिएको पद होइन र त्यो फेरि टिकाउनको लागि म रासपामा आएको होइन। रासपामा आएर एनजिओ फेडरेसनको अध्यक्ष कसरी टिक्छ भने कि त्यहाँ 80% चाहिँ एमालेका संस्थाहरू छन् अनि रासपामा आएर चाहिँ अध्यक्ष पद टिक्छ। अध्यक्ष पद मैले टिकाउनकै लागि हो भने त एमाले छोड्नै हुन्न थियो।
तर त्यहाँ पनि अहिले नवीकरण गर्ने नगर्ने क्रम बढिरहेको छ। अहिले धेरै गैर सरकारी संस्थाहरू निष्क्रिय जस्तै भएका छन्।
हजुर,
यो गणतन्त्र आएपछि पहिला शिक्षकहरू कमजोर भए, अहिले गैर सरकारी संस्थाहरू अलि निषेध जस्तै भएको छ। भनेको दानले चल्ने यो स्रोत नभएकोले समस्या परेको जस्तो देखिन्छ।
त्यो पनि एउटा कुरा हो। अर्को कुरा चाहिँ स्थानीय सरकार जुन 3 तहको सरकार आयो नि, 3 तहको सरकार आइसकेपछि गैससहरूलाई अलिकति चाहिँ स्थानीय सरकारले चाहिँ हामी नै काम गर्छौँ, तिमीहरू किन चाहियो भनेर चाहिँ एउटा प्रतिस्पर्धीको रूपमा हेरेको कारणले नि अलिकति चाहिँ हजुर हजुर कम्पनीको रूपमा कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ दर्ता भएर
कम्पनीको रूपमा संस्थाहरू दर्ता भएर काम गरिरहेका, जनप्रतिनिधिकै आफन्तहरूकोले काम गरिरहेको छ र गैसस त्यसरी निषेध भयो र निष्क्रिय हुनुको कारण त्यो पनि हो।
निष्क्रिय, हजुर त्यसरी चाहिँ निष्क्रिय भइरहेको छ अहिले चाहिँ।
अब रासोपाबाट चाहिँ के चुनाव पनि उठ्ने तयारी हो तपाईँको? हामी कुराकानीको बिट यही प्रश्नबाट मार्न चाहन्छौँ।
हजुर, अब म रासपामा प्रवेश गरेको भन्दा पनि मैले चाहिँ रासपाको सदस्य लिएको चाहिँ 3 महिना क्रस भयो। भदौ 1 गते मेरो चाहिँ कुलिङ पिरियड भन्छ, त्यहाँ चाहिँ कुलिङ पिरियडको टाइम चाहिँ मेरो सिद्धियो। म जति बेला चाहिँ कति साथीहरूले चाहिँ अहिले पनि मलाई कति साथीहरूले, मैले नाम भन्दिनँ, नेकपा एमालेमा आबद्ध रहनुभएका साथीहरूले 2080 सालमा रासपाको चाहिँ सदस्य लिएका कार्डहरू मलाई देखाएका छन्।
छन्।
तर मैले जुन दिन नेकपा एमाले छोडेँ त्यही दिनदेखि मात्रै म रासपामा चाहिँ म अब रासपामा लागेँ भनेर चाहिँ मैले सदस्यता लिएँ। सदस्यता लिएको 3 महिना भयो। अब मैले सदस्यता लिएको वर्ष र अर्को वर्ष चुनाव छ, 84मा चुनाव आइरहँदाखेरि मलाई धेरैले यो खालको प्रश्न पनि गर्नुहुन्छ, कतै तपाईँ चाहिँ चुनावकै लागि चाहिँ रासपामा आउनु भएको त होइन भन्ने प्रश्नहरू नि आउँछ। स्वाभाविक रूपमा केही आशाहरू हुन्छन्, जो कोहीलाई पनि, मलाई पनि एमालेमा धेरै आशा थियो होला होइन। यता आउँदाखेरि यता थोरै छ, नयाँ पार्टी, हामी भनेको खारिएको 20औं 25औं वर्ष राजनीति गरेको मान्छे, एउटा आशा त थोरै भए नै हुन्छ। तर आशा गरिरहँदाखेरि मेन्टली म चाहिँ यो पदको लागि चाहिँ स्थानीय तहमा यो खालको पदमा उठ्छु भनेर मैले कहीँ कतै भनेको पनि छैन, म भन्दा पनि भन्दिनँ। र रासपाले आवश्यकता महसुस गर्यो, केन्द्रदेखि प्रदेशदेखि जिल्ला तहका नेताहरूले चाहिँ रमिलाजीको चाहिँ हिजोको अनुभव हामीलाई चाहिन्छ भनेर गर्वका साथ उहाँहरूले अगाडि बढाउनु भयो भनेदेखि म ब्याक हट्दिनँ। मसँग जित्ने र जिताउने आधारहरू छन्। म जित्नको लागि मात्रै भन्दा पनि पार्टीलाई जिताउँछु भन्ने त्यो खालको क्षमता नै ममा छ होइन।
अहिले हेटौँडामा रासोपा बलियो देख्नुहुन्छ, बलियो छ।
हेटौँडामा रासपा, हेटौँडामा मात्रै होइन, रासपा देशव्यापी रूपमा बलियो छ एलनजी। किन भन्दाखेरि हो खुलेर हामी भोट हालिहाल्छौँ नि, किन झन्डा बोकेर हिँड्नु पर्यो? झन्डा त 30 वर्ष बोकिहाल्यौँ नि विभिन्न राजनीतिक दलको। हामीलाई सदस्य बनाउनुहुन्छ बनाउनुहोस्, तर हामीलाई सक्रिय राजनीतिमा झन्डा बोकेर हिँड्नुहोस् भनेर नभन्नुहोस्, तर हामी चाहिँ भोट हाल्छौँ भनिरहँदाखेरि म पनि अब 3-4 महिनाको पिरियडमा मैले पनि धेरै बुझिसकेँ। हेटौँडामा मात्रै होइन, सिङ्गो मुलुकमै अझै पनि रासपा बलियो छ, रासपासँग धेरै आशा छ, धेरै भरोसा छ। तर रासपाले गलत गर्नु भएन, आम जनताको चाहिँ मतलाई चाहिँ जनभावनालाई कदर गरेर अगाडि बढ्नु पर्यो। फागुन 21 को मतलाई संरक्षण गर्नलाई चाहिँ आम नागरिकको आशा र भरोसालाई मार्न दिनु हुँदैन। उहाँहरूले राम्रो काम, सँगै सरकारले राम्रो काम गर्नुभयो भने मात्रै हामी प्रदेश जित्छौँ, प्रदेशले राम्रो गर्यो भने स्थानीय तह जित्छौँ, अनि सबै तह बलियो भएर चाहिँ पक्कड भयो भने मात्रै अनि नागरिकले अपेक्षा गरेको हामीले दिन सक्छौँ। यसकारण चाहिँ
हेटौँडा कपडा उद्योग चल्यो नि त, तपाईँहरूले हामीले थाहा नपाउँदै प्रधानमन्त्रीले फेसबुकमा लेख्नुभयो, भिडियो आयो, कपडा उद्योग चल्यो नि, आशा यसरी नै जाग्ने त होला।
आशा यसरी नै जाग्ने हो, आम नागरिकले पनि बुझ्नुपर्छ। विभिन्न
हेटौँडाको एउटा तहले चाहिँ यो पुरानो कपडा उद्योगले हेटौँडा कपडा उद्योग चल्दैन, मलाई पनि लागेको थियो त्यो प्रश्न। त्यसैलाई खण्डन गर्दै त्यहाँको पूर्व कर्मचारी प्रकाश पौडेलले हिजो मात्रै कुनै एउटा मिडियामा भन्नुभएको छ कि यही मेसिनले चाइनामा चलिरहेछ, हाम्रो देशमा किन चल्दैन भनेर त्यसलाई पनि खण्डन गर्नुभएको छ। भनेको हेटौँडा कपडा उद्योग नचल्ने त कारण रहेनछ।
रहेनछ। कपडा उद्योग मात्रै होइन, वीरगन्जको चिनी कारखानादेखि लिएर चाहिँ होइन
यही कुरा एमाले काङ्ग्रेसले गरेको भए आज फेसबुक कति रङ्गिन थियो होला हेटौँडामा।
कति रङ्गिन थियो।
त्यही भएर आशा त जागेको हो कि।
आशा जागेको छ, नगरे होइन। 4 महिनाको अवधिमा तपाईँको हिजो तपाईँ हामीलाई थाहा छ, एसएलसीको एससीको कपी पेपर चेक गर्नलाई 3 महिना 4 महिना, चैतमा एक्जाम दिँदाखेरि चैत वैशाख जेठ असारमा रिजल्ट आउँथ्यो भने आज चैतमा एक्जाम दिएको बच्चाले वैशाखमा रिजल्ट पाएको छ नि त। त्यहाँनिर त्यो धेरै उदाहरणहरू, त्यस्ता उदाहरणहरू धेरै छन्। आज संस्थागत विद्यालयले चाहिँ स्कलरसिप दिइरहेको अवस्था थिएन, आज 10% स्कलरसिप चाहिँ कम्पलसरी गरिदियो सरकारले।
आज कति बच्चाहरूले निजी शिक्षा त आज बालुवा चाल्ने, गिट्टी चाल्नेदेखि लिएर तपाईँको चाहिँ मकै बेच्नेसम्मको एउटा चासो, एउटा चाहिँ रहर छ नि त निजी शिक्षा, निजी विद्यालय त। आज उनीहरूको बच्चाहरूले आज त स्कलरसिप पाइरहेको छ नि त। आज सरकारले गरेका यस्ता खालका उदाहरणहरू थुप्रै छन्।
भनेपछि बाँकी राजनीतिक करियर चाहिँ तपाईँको अब रासोपाबाटै विकसित हुँदै जान्छ, तपाईँ यसैमा विश्वस्त हुनुहुन्छ, यसमा एमालेमा जस्तो निराशा छाउँछ भन्ने लाग्दैन तपाईँलाई?
म लाग्दैन। रासपामा एक खालको सिस्टम छ, हेर्नुहोस्, अत्यन्त प्रजातान्त्रिक र लोकतान्त्रिक सिस्टम छ, मैले देखिसकेको छु। यसकारण चाहिँ यहाँ कुनै नेताहरूको नजिक भएर खल्तीबाट टिकट ल्याउने प्रविधि यहाँ छँदै छैन। काम गर्नुहोस्, आउनुहोस्, स्थान आफैले ओगट्नुहोस्, अधिकार आफैले लिनुहोस् भन्ने प्रविधि छ रासपामा। म काहीँ कतै पनि विचलित भएर यदि म जान्थेँ भने हिजो अर्को पार्टीमा जान्थेँ, अर्को पार्टी छान्दै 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 यहाँ आइपुग्थेँ होला। तर म बाध्यता, व्यवस्था, समय, परिस्थिति र कथाले मागेर यो पार्टीमा आएको हुँ। यसकारण अब यो पार्टीलाई एकदमै धेरै चाहिँ बलियो, सधैँ जसरी फागुन 21मा 1 नम्बरको पार्टी भएको छ, साङ्गठनिक रूपमा पनि यो पार्टीलाई बलियो बनाएर मुलुकमै 1 नम्बरको पार्टी बनाउनको लागि म आफै पनि लागि पर्छु। मेरो जीवन अब बाँकी मेरा राजनीतिक यात्रा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमै हुन्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। मकवानपुरका यस्ता खालका पात्रहरू जसले चाहिँ आफ्ना क्षमताहरू, आफ्ना चाहिँ भावनाहरू पोख्ने ठाउँ नहुँदा नहुँदै पनि पर्दा पछाडि रहेका पात्रहरूलाई ल्याएर चाहिँ नयाँ नयाँ पात्रहरूलाई चाहिँ ल्याएर श्रोतामाझ, दर्शकमाझ पुर्याइदिने यो अभियान गरिराख्नु भएको छ। रामकुमारजी, यहाँहरूको टिम, सिमली छाया टिमप्रति म एकदमै आभारी छु। यस्ता खालका पात्रहरूलाई यहाँले अझ मभन्दा पनि, हामीभन्दा पनि आवाजविहीनहरूको आवाजलाई बुलन्द बनाउने प्रयास यहाँले गरिराख्नु भएको छ। म एकदमै धेरै धेरै आभारी छु यहाँ।
आजको सिमली छायामा हामीले रमिला सापकोटासँग कुराकानी गऱ्यौँ। उहाँ गैर सरकारी संस्था महासङ्घ मकवानपुरको अध्यक्ष हुनुहुन्छ। अरू धेरै परिचयहरू छ उहाँको। तपाईँलाई कुराकानी कस्तो लाग्यो? हामी यस्तै नवीन अनुहार, नवीन विचार र नवप्रवर्तनसँग जोडिएर सम्भावनाहरू खोजिरहेका छौँ। यो पात्रहरूको पनि कुराकानी उपयुक्त हुन्छ भनेर कमेन्टमा लेख्न नभुल्नुहोला। आजको श्रृङ्खलाबाट म सहित मेरो सिङ्गो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।